Friends, welcome back to our YouTube channel. आज हामी स्टेटिक डेटा मेम्बर एन्ड फङ्सनको अर्को इक्जाम्पल हेर्न जाँदैछौँ। अब यसमा सिम्पल कन्सेप्ट के हो कि फर इक्जाम्पल एउटा इन्टरभ्यू हुँदैछ अरे अनि क्यान्डिडेट्सहरू आउँदैछ। सो एउटा अप्सन हुनसक्छ कि सबैको हातमा टोकन थमाइदिने र यसरी काउन्ट गर्ने 1 2 3 भन्दै। अर्को अप्सन के हुन्छ कि हामी एउटा डिजिटल काउन्टर राखिदिने, एउटा सिङ्गल काउन्टर राखिदिने र त्यसले सबैले काउन्ट गर्दै बस्छ। ओके, सो त्यसलाई चाहिँ हामी रियल लाइफमा इम्प्लिमेन्ट गरौँ न। मानौँ कि मैले क्लास इम्प्लोइ बनाइदिएँ। क्लास बनाउने तरिका यसरी हो। अनि त्यसभित्र म के गर्छु त, एउटा स्टेटिक इम्प्लोइ काउन्ट ल्याइदिन्छु। एउटा भेरिएबल इम्प्लोइ काउन्ट भने भेरिएबल लिइदिएँ, भइगयो। अनि यो कस्तो भेरिएबल त, इन्ट टाइपको भेरिएबल। अब चाहिँ म के गर्छु त, एउटा के गर्छु त, फङ्सन लिन्छु। त्यो पनि कस्तो किसिमको त, स्टेटिक भोइड फङ्सन लिए। फङ्सन कसरी बनाउने, यसरी बनाउने। यसमा सेमिकोलन दिनु पर्दैन। अनि यसले के गराउँछ त, त्यो माथिको इम्प्लोइ काउन्टलाई चाहिँ के गराइदिन्छ त, प्रिन्ट गराइदिन्छ। सी आउट के गराउँछ त, माथिको इम्प्लोइ काउन्टलाई प्रिन्ट गराउँछ। इम्प्लोइ काउन्टलाई प्रिन्ट गराइदिन्छ यति। ओके, अनि म क्लासभन्दा बाहिर गएर है मैले चाहिँ यो जुन भेरिएबल छ नि त्यसलाई इनिसियलाइज गर्नुपर्ने हुन्छ, तर त्यो पनि क्लासभन्दा बाहिर। सो इन्ट इम्प्लोइ काउन्ट है, त्यत्तिकै इम्प्लोइ काउन्ट लेख्नु पर्दैन। अब जब क्लासभन्दा बाहिर जब जे पनि काम गर्छु नि, चाहे त्यो डेटालाई होस् अथवा यो फङ्सनलाई होस्, हामीले क्लासको नाम युज गर्नुपर्ने हुन्छ। क्लासको नाम चाहिँ के हो त, इम्प्लोइ। अनि यो डबल कलन युज गर्नुपर्ने हुन्छ हैन। सो is equal to मैले के गरिदिएँ त, जिरो गरिदिएँ है। मैले यसको भ्यालु इनिसियलाइज गरिदिएँ हैन। अब चाहिँ म के चाहन्छु हैन, म के चाहन्छु कि यो इम्प्लोइ भन्ने क्लासको जति पनि नयाँ नयाँ अब्जेक्टहरू बनोस् हैन, मतलब जति पनि नयाँ इम्प्लोइ आओस् हैन, त्यसको लागि काउन्टर बढोस् है, काउन्टर चाहिँ जिरोदेखि बढ्दै जाओस् है। सो त्यसको लागि चाहिँ म फर्स्ट अफ अल के गर्छु, काउन्टर बढाउनलाई चाहिँ के गरिदिन्छु त, एउटा कन्स्ट्रक्टरको युज गरिदिन्छु है। कन्स्ट्रक्टर कसरी बनाउने तपाईँलाई थाहा छ, फङ्सन जस्तै हुन्छ, तर त्यसमा चाहिँ हामी रिटर्न टाइप दिनु पर्दैन। मतलब फङ्सनको नाम लेख्ने सबभन्दा पहिला फङ्सनको मतलब क्लासको नाम लेख्ने है, क्लासको नामसँग म्याच गर्छ नि त्यो कन्स्ट्रक्टरको नाम त। इम्प्लोइ भने कन्स्ट्रक्टर बनाएँ है, यसरी बनाउने हो। ओके, यसमा मैले सिम्पली के गराइदिएँ, जुन इम्प्लोइ काउन्ट छ नि त्यसलाई चाहिँ इम्प्लोइ काउन्ट जुन छ नि त्यसलाई चाहिँ के गराइदिएँ, बढाइदिएँ। मतलब यसको मतलब के त, कन्स्ट्रक्टरले के गर्छ त, कन्स्ट्रक्टर कति बेला कल हुन्छ त, जति बेला नयाँ अब्जेक्टहरू यहाँ बन्छ नि मेनमा चाहिँ, त्यति बेला मेरो कन्स्ट्रक्टर कल हुन्छ है। मतलब जतिवटा नयाँ अब्जेक्ट बन्यो नि त्यतिवटा मेरो इम्प्लोइ काउन्टको भ्यालु चाहिँ त्यसरी बढ्दै जान्छ है। ओके, यति चाहिँ भयो। अब चाहिँ म के गराउँछु त, यो फङ्सनलाई सबभन्दा पहिला कल गराउँछु। स्टेटिक इन्ट इम्प्लोइ काउन्ट होइन, कहाँ चाहिँ फङ्सन मेरो यो फङ्सन स्टेटिक भोइड अनि फङ्सनको नाम दिनुपर्ने हुन्छ है। फङ्सनको नाम चाहिँ सो इम्प्लोइ काउन्ट मैले दिएँ, सो इम्प्लोइ काउन्ट मैले नम्बर दिएँ, ए नाम दिएँ। अब चाहिँ मैले यो फङ्सनलाई कल गराउनु पर्ने। एन कल कसरी गराउने त, क्लासको नाम लिएर है। जेनरली हामी नर्मल केसमा चाहिँ अब्जेक्टको नाम लिएर कल गराउँछौँ भने यहाँ चाहिँ पहिला क्लासको नाम लेख्ने, के हो त क्लासको नाम इम्प्लोइ, EMPLO employee, त्यसपछि यो डबल कलन लिने अनि त्यसपछि यो फङ्सनको नाम के त, सो इम्प्लोइ काउन्ट है गरेँ। अब इनकेस गुड लक भयो भने त कोडमा प्रब्लम नआउनु पर्ने। सो ओके, 147मा अनि 159मा र 150मा प्रब्लम, 157मा, 157, सिट, फर्स्ट अफ अल त के के प्रब्लम हो एक एक गरी हेर्दै। हामीले क्लास बनाएपछि यहाँ हामीले पब्लिक राख्नुपर्ने हुन्छ है, ताकि बाहिरको क्लासको बाहिरबाट पनि एक्सेस गर्न मिलोस् हैन। ओके, त्यसपछि 148 मा चाहिँ 148 मा यहाँ चाहिँ मैले यो छोडेको है। अनि अर्को कुरा, यो जुन हामी पब्लिक राख्छौँ नि त्यो चाहिँ जेनरली मैले यता राखिदिएको, तर राख्नु कहाँ पर्ने त, यो पब्लिक चाहिँ यहाँ राख्नुपर्ने खासमा है, कट गरेर यहाँ राख्नुपर्ने। किन? किनकि जहिले पनि हामी आफ्नो डेटालाई चाहिँ प्राइभेट राख्नुपर्छ जेनरली सेक्युरिटीको लागि। ओके, अब चाहिँ मैले रन गराएपछि 0 आयो, 0 आयो। किन? किनकि अहिलेसम्म एउटा पनि क्लास बनेको छैन। अब म चाहिँ क्लास बनाउँछु, इम्प्लोइ फङ्सनको क्लास बनाउँछु, इम्प्लोइ E1 बनाउँछु। अब इम्प्लोइ E1 बनाएँ, एउटा मैले क्लास भन्दा नि अब्जेक्ट बनाएँ। अब मैले रन गरेपछि मेरो अझ पनि 0 आयो। किन? इम्प्लोइ EMPLOYEE हैन। सो ओके, ठिक छ, क्लास अनि इम्प्लोइ E1, ठिक छ। अर्को बनाउँ त, इम्प्लोइ E2। Okay, यो गरेपछि के हुन्छ त, 0 हुन्छ। Okay, no problem. Cut गरेर यहाँ पेस्ट गरौँ, अब रन गरौँ, 2 आयो है। खासमा चाहिँ यो मैले तल लेख्नु पर्ने थियो, because count गरिसकेपछि बल्ल प्रिन्ट गराउनु पर्ने होइन। बुझ्नुभयो कुरा चाहिँ? सिम्पली के गरेको त, यो कन्स्ट्रक्टरले चाहिँ फर्स्ट अफ अल जतिवटा अब्जेक्ट बन्छ त्यसको काउन्ट गरिदिएको है। तर हामीले बुझ्नुपर्ने त्यो कुरा होइन, हामीले बुझ्नुपर्ने चाहिँ कुरा चाहिँ के हो भन्नुपर्दा कि यो स्टेटिक डेटा जुन छ नि, डेटा त्यो चाहिँ सबै अब्जेक्टको लागि काम गरेको छ है। मानौँ कि मैले अर्को E3 बनाएँ, अर्को अब्जेक्ट बनाएँ भने यसको लागि पनि त्यो हेर्नुहोस् के आयो त, 3 आयो होइन। मतलब भन्न के खोजेको, नयाँ नयाँ अब्जेक्ट बन्छ नि त्यसको लागि मैले छुट्टै काउन्टर भेरिएबल चाहिँ राख्नु परेको छैन। त्यो एउटै इम्प्लोइ काउन्ट जुन भेरिएबल छ नि, डेटा छ नि, त्यसैले चाहिँ सबै केलाई पुगेको छ त, सबै अब्जेक्टलाई पुगेको छ। नम्बर 1 कुरा है। नम्बर 2 कुरा, जब हामी स्टेटिक फङ्सन बनाउँछौँ नि त्यसको काम चाहिँ के हो त, स्टेटिक डेटालाई युज गर्ने। र बुझ्नुपर्ने कुरा चाहिँ के हो, स्टेटिक फङ्सनले चाहिँ only static data use गर्न पाउँछ। यसमा इनकेस हामीले सपोज एउटा मैले सपोज के त स्ट्रिङ कम्पनी नेम राखिदिएँ, कम्पनी नेम राखिदिएँ है। Company name is equal to suppose मैले एबिसी राखिदिएँ। ओके, अब के म यो स्टेटिक फङ्सनभित्र त्यो युज गर्न पाउँछु त, नन स्टेटिक डेटा युज गर्न पाउँछु त? हेरौँ न, कम्पनी अनि नेम, के म नन स्टेटिक डेटा युज गर्न पाउँछु त? सो इरोर देखाउँछ, ओ invalid use of member company name in static member function रे है, मतलब मिल्दैन। यसको लागि चाहिँ मैले के गर्नुपर्छ त, छुट्टै फङ्सन बनाउनु पर्ने हुन्छ, नन स्टेटिक फङ्सन बनाउनु पर्ने हुन्छ है। यसको लागि मैले के गर्नुपर्ने हुन्छ त, छुट्टै नन स्टेटिक फङ्सन बनाउनु पर्ने हुन्छ। यो कुरा चाहिँ बुझ्यो। अब त्यसपछि अर्को कुरा के बुझ्नु पर्ने, यो जुन मैले इनिसियलाइज गरेको नि यसको भ्यालु हेर्नुहोस्, मैले सरी यसलाई पहिला हटाइदिउँ। मैले यसरी के गरेको त, डिक्लियर चाहिँ यहाँ गरेको है, डिक्लियर चाहिँ स्टेटिक डेटालाई यहाँ गरेको, तर इनिसियलाइज मैले कहाँ गरेको त, यहाँ बाहिर गरेको। के क्लासभित्रै गर्न मिल्छ त है? एकछिन यसलाई चाहिँ मैले यसलाई चाहिँ कमेन्ट आउट गरिदिएँ।
अनि के क्लासभित्रै गर्न मिल्छ त? For example is equal to zero रे, is equal to zero, is equal to zero रे। सो मिल्दैन, जेनरल केसमा चाहिँ मिल्दैन है। हेर्नुहोस्, इरोर देखाउँछ मलाई, must be initialized out of the static, sorry, अरे भाइ साहब, ओके जस्ट लिभ it. यति बुझ्नुहोस् कि मिल्दैन है। Oh, what the hell is going on? यसरी मिल्दैन, मतलब हामीले चाहिँ बाहिर, क्लास बाहिर, हेर्नुहोस् क्लासको इन्ड चाहिँ यहाँ भयो सेमिकोलनमा, क्लासको बाहिर चाहिँ हामीले यसको भ्यालु इनिसियलाइज गर्नुपर्ने हुन्छ। सो यति थियो static data member and static फङ्सनको कुराहरू। I hope तपाईँको कन्सेप्ट क्लियर भयो होला। इन केस कुनै पनि पास्ट क्वेसन, सी प्लस प्लसको पास्ट क्वेसनमा प्रब्लम छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु। एन्ड त्यसपछि कुनै पार्टिकुलर सब्जेक्ट नै डिफिकल्ट लाग्छ भने त्यो पनि भनिदिनु, म स्पेसली तपाईँको लागि भिडियो बनाउनेछु। Thank you so much. But त्यसको रिटर्नमा तपाईँले चाहिँ आफ्नो साथीहरूलाई सेयर गरिदिनु पर्ने, जहाँ जहाँ सकिन्छ त्यहाँ त्यहाँ सेयर गरिदिनु पर्ने।